नमस्कार प्रिय दर्शकवृन्द, र हामी यस च्यानल मार्फत यस क्षेत्रका कला साहित्य सृजनाका हाम्रा धुरन्धर प्रतिभाहरू, स्रष्टाहरू अनि कलाकारहरूलाई पनि तपाईहरू अघि हामी प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। र यस च्यानल मार्फत यस्ता प्रतिभा, यस्ता व्यक्तिहरूलाई यसरी हाम्रो यस क्षेत्रको प्रतिभाहरूलाई, स्रष्टाहरूलाई यसरी आफ्नो च्यानल मार्फत प्रस्तुति गराउनु पर्दा हामी पनि एउटा गौरव महसुस गर्छौँ। र विशेष गरेर आज हामी आइपुगेका छौँ पोखरियाबुङको धजिया क्षेत्रमा, जुन एउटा सुन्दर धजिया। यो पोखरियाबुङ क्षेत्र नै एउटा साहित्य कला सृजनाको एउटा उर्वर भूमि मानिन्छ। त्यही माथि धजिया अनि नागरी क्षेत्रको कुरा गर्नुपर्दा यहाँ भनौँ भने सबैभन्दा पहिला कलाको नै उब्जनी हुन्छ, यहाँ सङ्गीतको नै उब्जनी हुन्छ, अन्य उब्जनी त पछिबाट हुन्छ। र आज हामीले हाम्रो फ्रेममा धजियाकै एकजना कलाकार, एकजना प्रतिभा, एकजना गायकलाई आज हामी यस कार्यक्रममा निम्त्याएका छौँ र स्वीकार्नुहोस् आज यस च्यानलको यो प्रस्तुतिलाई। र सर्वप्रथम उहाँसँग नै आज उहाँकै मुखारबिन्दबाट उहाँको परिचय पनि हामी राख्न गइरहेका छौँ। हजुर दर्शकवृन्द, आजको हाम्रो फ्रेममा को हुनुहुन्छ उहाँकै मुखारबिन्दबाट तपाईँहरूलाई आफ्नो परिचय उहाँले राख्नुहुनेछ। र सर, स्वागत छ आजको हाम्रो कार्यक्रममा तपाईँलाई अघि। र सर्वप्रथम तपाईँले आफ्नो परिचय आफैले राख्नु पर्दाखेरि अलिकति हाम्रो दर्शकलाई कसरी राखिदिनुहुन्छ?
सम्पूर्ण दर्शक वृन्दमा यस च्यानललाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम यो शुभ दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्दै म गायक सहदेव तामाङ हजुरलाई हार्दिक हार्दिक स्वागत जनाउँदछु।
हजुर सहदेव तामाङ धजियाको एउटा कला क्षेत्रका एकजना राम्रो उपज भनौँ अघि।
हजुर हजुर हजुर।
यहाँको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँ एकजना आकाशवाणी खरसाङका पनि एकजना कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ। त्यो सँगसँगै उहाँले धेरैवटा सङ्गीत क्षेत्रमा डिप्लोमाहरू पनि हासिल गरिसक्नुभएका एकजना वरिष्ठ कलाकार हुनुहुन्छ। र सर, यो विषयमा पनि अलिकति तपाईँकै मुखबाट अलिकति परिचय राखिदिनुहोस् न। तपाईँले कसरी प्रेरणा पाउनुभयो यो क्षेत्रमा, अनि यो क्षेत्रमा तपाईँले कुन कुन ट्रेनिङहरू लिनुभयो, के कस्तो कहाँबाट लिनुभयो, यो पनि अलिकति जानकारी राखिदिनुहोस् न सर।
सङ्गीत विषय लिएर अब आफ्नो पक्ष राख्नु पर्दाखेरि विशेष सानैदेखि भनौँ प्राइमेरी लेभलदेखि नै मलाई सङ्गीत भनेपछि चाहिँ मलाई एकदमै चासो लाग्ने, जहाँनिर अब म्युजिकहरू, हार्मोनियमहरू, गिटार बजेको हुन्छ मलाई त्यहाँ जहाँ पनि मलाई एउटा जाउँ जाउँ लाग्ने है, मलाई त्यहाँ गएर पुगेर हेर्ने बहुतै इच्छा लाग्थ्यो। र अनि एउटा अब प्रेरणाको स्रोत मान्नुपर्दा पहिला त अब मेरो फ्यामिली ब्याकग्राउन्डमा अब त्यस्तो त कुनै थिएन। यो ब्लड रिलेसन भन्ने कुरो यो सङ्गीतमा पनि सायद हुँदो रहेछ। मलाई आजसम्म मैले देख्दाखेरि, मैले यो स्टडी गर्दाखेरि, मैले यसलाई अध्ययन गर्दाखेरि चाहिँ मेरो माउलीबाट नै मलाई आएको रहेछ। माउलीमा चाहिँ यो म्युजिकपट्टि गायन क्षेत्रमा मेरै आफ्ना आमाको भदै भनौँ, मेरो जो पनि उहाँ गाउनु हुँदो रहेछ। सायद मलाई लाग्छ सङ्गीत चाहिँ यहीँबाट चाहिँ मलाई एउटा झुकाउ भएको रहेछ, सुरुवात पनि भएको रहेछ। र यसै प्रकारले मैले आज जब सङ्गीतको मलाई उयो भयो त्यति बेला चाहिँ मैले सङ्गीत अब मैले ज्ञान शिक्षा लिनुपर्छ भन्ने विषय लिएर अब खोज गर्दै जाँदाखेरि मैले दार्जिलिङ ललित नृत्य छन्दम जसको एफिलिएसन चाहिँ तपाईँ बाङ्गे सङ्गीत परिषद है वेस्ट बेङ्गालबाट भएको, त्यहाँबाट चाहिँ मैले जुनियर डिप्लोमा मैले त्यहाँबाट हासिल गरिसकेको छु यो इन्डियन क्लासिकल म्युजिकमा। त्यस्तै प्रकारले मैले अर्को प्रकारले हेरौँ भने जुनियर डिप्लोमै मैले यो सङ्गीत प्रयाग सङ्गीत समिति इलाहाबादबाट, जुन चाहिँ स्कुल चाहिँ यहाँ हाम्रा मिरिकमा गीतिङ्गुन्ज म्युजिक कलेज, त्यसकै ब्रान्च यहाँ हाम्रो आदरणीय पवन सरले गरिरहनु भएको छ। उहाँकै संसर्गमा रहेर उहाँले नै आजपर्यन्त उहाँले सिकाइरहनु भएको छ। धेरै राम्रो उहाँले टिप्सहरू सिकाइरहनुहुन्छ, म्युजिकको राम्रो राम्रो ज्ञानहरू दिइरहनु भएको छ। त्यसकारण पवन सर, हाम्रो आदरणीय पवन सरलाई म यो च्यानल मार्फत उहाँलाई म हार्दिक धन्यवाद टक्राउँदछु। अनि सिनियर डिप्लोमा मैले यो प्रयाग सङ्गीत समिति इलाहाबादबाटै गरेका हौँ। त्यसै प्रकारले आज मैले फिफ्थ इयर पनि मैले यहाँ 2020मा मैले गरिसकेको छु।
उहाँको परिचय हामीले पाइसकेका छौँ र उहाँले धेरै शास्त्रीय सङ्गीतमा पनि डिप्लोमाहरू, धेरै प्रशिक्षणहरू अनुभवी कलाकारलाई हामीले यहाँनिर प्रस्तुतिमा आजको प्रस्तुतिमा राखेका छौँ र विशेष गरेर उहाँसँग फेरि हामी एउटा कुरा खुलाउन गइरहेका छौँ। सर, तपाईँले यो क्षेत्रमा सङ्गीतको अगाडि बढ्दै गर्दाखेरि आफ्नो सङ्गीतको दौडमा के किसिमको पर्फर्महरू, प्रस्तुतिहरू तपाईँले दिनुभएको छ अनि कुनै त्यस्तो प्रतियोगितातिर पनि भाग लिएर के कस्तो तपाईँले त्यसको एउटा पुरस्कारहरू पनि पाउनुभएको छ? अनि अर्को कुरो, तपाईँले हाम्रो दार्जिलिङे कलाकारहरू कुन कुन कलाकारहरूसँग सङ्गति अथवा कुनै स्टेज साझा गर्नुभएको छ, यो बारे पनि अलिकति हाम्रो दर्शकलाई खुलासा गरिदिनुहोस् न सर।
यो सङ्गीत अब म्युजिक विषय लिएर कुरा गर्दाखेरि, यो सङ्गीत विषयमा अब कम्पिटिसनको कुरा गर्दाखेरि मैले 1992मा मुन्डा टी स्टेट फारस गाउँद्वारा आयोजित खुल्ला एउटा कम्पिटिसन भएको थियो। त्यति बेला एउटा कम्पिटिसन एउटा प्रतियोगीको रूपमा म त्यहाँ गएको थिएँ। त्यति बेला हाम्रा जजेसहरूमा हाम्रो चन्दन सरहरू हुनुहुन्थ्यो र मैले आफ्नो त्यहाँ प्रतिभा एउटा प्रतियोगीको रूपमा चाहिँ मैले लोकधुनमा आधारित एउटा आधुनिक गीत यहाँ प्रस्तुत गर्न पाएँ र त्यो गीतको शब्दकार हुनुहुन्थ्यो हाम्रो आदरणीय सर गितकार हाम्रो गगन सर। उहाँको एउटा लोकगीत लिएर मैले त्यहाँ प्रस्तुत गर्दाखेरि मैले त्यति बेला फर्स्ट प्राइज मैले त्यहाँ प्राप्त गर्न सकेको थिएँ। त्यस्तै प्रकारले 1993मा यहाँ टर्जम मगर समाज नवज्योति सङ्घ टर्जम त्यहाँ गैरी त्यहाँ गाउँद्वारा आयोजित एउटा सङ्गीत प्रतियोगिता भएको थियो। त्यति बेला पनि म त्यहाँ एउटा प्रतियोगीको रूपमा गएको थिएँ र मैले त्यहाँ एउटा आधुनिक गीत त्यहाँ प्रस्तुत गरेँ। त्यति बेला चाहिँ मैले सेकेन्ड डिभिजन मैले प्राप्त गरेको थिएँ। त्यस्तै प्रकारले 1994मा जेडिएनएसमा एउटा सालुनी त्यहाँ सङ्गीत प्रतियोगिता हुन्थ्यो है। त्यति बेला मैले अब 1994मा मैले त्यहाँ एउटा कम्पिटिसन लोकधुनमा आधारित हाम्रो मणिकुमार देवानको एउटा गीत मैले एउटा पार्टिसिपेन्टको रूपमा मैले त्यहाँ प्रतियोगीको रूपमा एउटा पार्टिसिपेन्ट गरेँ। त्यति बेला चाहिँ मैले सेकेन्ड प्राइज मैले त्यहाँ हत्याउन सक्षम भएको थिएँ। त्यस्तै प्रकारले 1997मा यहाँ धजिया बस्ती युथ क्लबद्वारा आयोजित एउटा खुल्ला सङ्गीत प्रतियोगिता भएको थियो। त्यति बेला चाहिँ हाम्रा दाजु त्यो प्रतियोगितामा मैले दुईवटा विधामा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ। एउटा आधुनिक गीत अनि एउटा चाहिँ डुएट थियो हामी लोकधुनमा आधारित। त्यसमा पनि मैले आधुनिक गीत आफ्नो सोलो त्यहाँ एउटा गीत आधुनिक गीत थियो, त्यसमा चाहिँ मैले सेकेन्ड प्राइज प्राप्त गर्न सकेको थिएँ भनेदेखिलाई डुएट लोकधुनमा आधारित डुएट एउटा लोकधुनमा आधारित आधुनिक गीत थियो जसको रचनाकार हाम्रो एसएन चौहान हुनुहुन्थ्यो। त्यो गीतमा चाहिँ अब हामीले डुएट दुईजना थियौँ, फर्स्ट प्राइज हामी हत्याउन सक्षम भएका थियौँ।
सक्षम हुनुभयो है।
1997को कुरो हो यो। यसरी अब बिस्तारै अब यसरी अब आफ्नो सङ्गीत प्रतिको एउटा झुकाउ अझै बढ्दै गयो, एउटा निखार आउँदै गयो। अझसम्म पनि यो सङ्गीतमा अझ लगान परिरहेको छु है। बिहान बेलुका अलिकति समय गायकी त म म्युजिक अझै पनि म हार्मोनियम गरिरहेको छु, स्वर साधनहरू गरिरहन्छु बिहान बेलुका है। यसरी चाहिँ अब क्रम रूपमा यसरी म्युजिक।
यसरी बढिरहनु भएको छ हजुर।
हजुर हजुर हजुर
त यहाँले त जुन यो जुन सङ्गीत क्षेत्रमा अघि बिस्तारीसँगले जुन क्रमिक रूपमा आफ्नो विस्तार गरिरहनु भएको छ अघि, अनि तपाईँले त यो गीती एल्बमहरू पनि तपाईँले निकालिसक्नु भएको छ, रेकर्ड गरिसक्नु भएको छ अघि।
हजुर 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 हजुर
अब कुरा गरौँ तपाईँको रेकर्डेड गीतहरू के कस्ता छन् है, कुन कुन एल्बमहरूमा चाहिँ तपाईँले काम गर्नुभएको छ, यो विषयमा कुरा गरौँ।
हजुर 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 हजुर।
अब
यो एल्बम तपाईँको यो सिडी एल्बम मैले 2018मा, एल्बमको नाम चाहिँ तिमी लाखौँ फुलहरूमा यो रिलिज भएको थियो 2018मा।
एल्बमको नाम त
र तपाईँहरूलाई क्रम रूपमा एउटा दुईवटा त्यहाँबाट म गाउने प्रयास गर्छु।
हजुर हजुर, त्यसको विषयमा गरौँ एकछिन।
वेदनाको पहाडमा, वेदनाको पहाडमा आँसुको यो झरना, डाँडा काँडा हरियाली डढेलो छ मनमा, वेदनाको पहाडमा आँसुको यो झरना, डाँडा काँडा हरियाली डढेलो छ मनमा, डढेलो। अहिले भर्खरै मैले एउटा गीत तिमी लाखौँ फुलहरू एल्बम सिडी एल्बमबाट मैले एउटा आफ्नो प्रस्तुतिमा राखेँ है स्थायी। र यस गीतको शब्दकार स्वर्गीय कल्याण राई हुनुहुन्थ्यो अनि सङ्गीत गायक मेरो आफ्नै है, मैले नै गरेका हुँ। अनि यो गीत चाहिँ तपाईँको रेकर्डिङ भएको थियो 2018मा मिरिक देउसी डाँडामा। यस गीतको एरेन्जर है, एरेन्जर रेकर्डिस्ट मिक्स चाहिँ हाम्रो क्रिस्टल स्टुडियो मिरिक देउसी डाँडामा भएको थियो।
अब अन्य एल्बम अनि गीतको बारेमा पनि तपाईँले अलिकति राखिदिनुहोस् न।
हुन्छ, यही एल्बमको म तपाईँलाई एउटा सेकेन्ड स्थायी गीत आफ्नो प्रस्तुतिमा राख्छु। काँडा सम्झेर मलाई टाढा नभागिदिनु, काँडा सम्झेर मलाई टाढा नभागिदिनु, एउटै बोटको अङ्गमा घृणा नगरिदिनु, एउटै बोटको अङ्गमा घृणा नगरिदिनु, काँडा सम्झेर मलाई टाढा नभागिदिनु। मैले अहिले जुन चाहिँ एउटा स्थायी गीत प्रस्तुतिमा राखेँ, यस गीतको शब्दकार लिरिक्स हाम्रो स्वर्गीय कल्याण राई हुनुहुन्थ्यो अनि सङ्गीत र गायक मेरो आफ्नै। तिमी लाखौँ फुलहरूबाट सिडी एल्बम 2018मा जुन चाहिँ यो भएको थियो र यसको एरेन्जर अनि recordist mix Crystal Studio Music Mirik हाम्रो दुप्चेन लामाज्यूले गर्नुभएको थियो। त्यसकारण हाम्रो दुप्चेन लामाज्यूलाई यो च्यानल मार्फत उहाँलाई धेरै धेरै धन्यवाद। कतिवटा कुरोमा उहाँले धेरै एउटा हाम्रो गाउँको भाइ भनेर उहाँले धेरै एउटा सुलभ मूल्यमा हामीलाई एउटा सहयोग, मलाई सहयोग पुर्याउनु भएको छ। त्यसकारण फेरि पनि उहाँलाई यो च्यानल मार्फत एकदमै धन्यवाद टक्राउँदछु। किन फर्केन, किन फर्केन बसन्त यहाँ, उजाड उजाड शिशिरै किन फुलेन गुराँस यहाँ, कोइलीको मिठो भाकासँगै, कोइलीको मिठो भाकासँगै किन फर्केन। श्री अन्जुल चौहान अनि यसको सङ्गीत अनि गायक म आफैले नै गरेका हौँ। र यो गीत त्यस टाइममा त्यति बेला 2002मा यो चाहिँ सरगम स्टुडियोमा दार्जिलिङ सिंहमारीमा भएको थियो। अनि यसको रेकर्डिस्ट हाम्रो ध्रुव प्रसाद लामाजी हुनुहुन्छ, उहाँले गर्नुभयो। यो गीत मैले केही वर्ष अगाडि नै, हुन त मैले रेडियो आकाशवाणी खरसाङबाट चाहिँ मैले गाइसकेको छु, तर यो रेकर्डिङ चाहिँ हुन सकेको छैन र यो ब्रोडकास्ट आकाशवाणीले चाहिँ गरिसक्नु भएको हो। र यो गीत पुनः आज यस च्यानलमा प्रति तपाईँको समक्ष प्रस्तुत गर्दछु। र यस गीतको शब्दकार हाम्रो आदरणीय गुरुवर है, हाम्रो शिक्षक हुनुहुन्छ गीतकार श्री भूपाल सुब्बाज्यू, अनि यसको सङ्गीत अनि गायक चाहिँ मै नै हुँ र पुनः प्रस्तुतिमा राख्दछु। हजुर। रमाइला छन् पाखा भित्ता सजिएको चियाबारी, रमाइला छन् पाखा भित्ता सजिएको चियाबारी, साना ठुला आउँछ दार्जिलिङको चियाबारी, दार्जिलिङको चियाबारी। रमाइला छन् पाखा भित्ता सजिएको चियाबारी, साना ठुला आउँछ दार्जिलिङको चियाबारी, दार्जिलिङको चियाबारी। यसरी नै नयाँ गीतको क्रममा मैले आकाशवाणीबाटै गाएको गीत र केही वर्ष अगाडि मैले यो पुनः आकाशवाणीबाट आफ्नो प्रस्तुतिमा राखिसकेको छु। यहाँ आकाशवाणीबाट ब्रोडकास्ट भइसकेको गीत हो र यस गीतको अब म पुनः यो प्रस्तुत गर्न गइरहेको छु। यस गीतको चाहिँ शब्दकार हुनुहुन्छ हाम्रो आदरणीय सर गीतकार श्री एसएन चौहानज्यू। तिम्रो सपनाको भूमिमा, तिम्रो सपनाको भूमिमा मलाई केही बेर मन बिसाउन देऊ, मलाई केही बेर मन बिसाउन देऊ, तिमीले खोजेका बिहानीमा मलाई पनि मन रमाउन देऊ, मलाई पनि मन रमाउन देऊ, तिम्रो सपनाको भूमिमा, तिम्रो सपनाको भूमिमा मलाई केही बेर मन बिसाउन देऊ, मलाई केही बेर मन बिसाउन देऊ, तिमीले रमाउन देऊ, मलाई पनि मन रमाउन देऊ तिम्रो सपनाको भूमिमा।
दर्शकवृन्द, धजियाका एकजना होनहार भनौँ प्रतिभा सङ्गीतकार, उहाँ आफै गायक पनि। उहाँले जुन प्रकारको अहिले उहाँको आफ्नो गायन प्रतिभा छ, जुन एउटा गीतप्रतिको उहाँको आफ्नो रुचि छ, यस बारेमा त सबै कुरो गाएर बोलेर सबै बताइसक्नु भएको छ। र उहाँ यति मात्र होइन, उहाँले एउटा आध्यात्मिक क्षेत्रमा पनि धेरै काम गर्नुभएको छ। जबकि यहाँनिर भजनामृत भन्ने एउटा एल्बम, एउटा सिडी पनि उहाँले आफै सृजना गरिसक्नु भएको छ। सदन माफ गर्नुहोला, सहदेव पुरण तामाङ एकजना उत्कृष्ट गायक हुनुहुन्छ र यस बारेमा पनि कुरा गर्नेछौँ। हजुर सर, यो भजन प्रति तपाईँले जुन भजनामृत बारे पनि अलिकति बताइदिनुहोस् अनि एउटा दुईटा भजनको पनि एउटा स्थायी सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो भजन अमृत जुन चाहिँ भजन सङ्घ एउटा एल्बम, सिडी एल्बम छ, यो तपाईँको यो रेकर्डिङ भएको थियो तपाईँको 2020मा है, यसको रिलिज भएको 2020मा अन्त 20मा। र यो रेकर्डिङ तपाईँको यो भएको थियो मिरिक है, देउसे डाँडामा। यसको प्रोग्राम एरेन्जर, यसको रेकर्डिस्ट अनि मिक्स हाम्रो दुचेनज्यूले गर्नुभएको थियो, दुचेन लामा। र उहाँलाई पनि आज यस च्यानल मार्फत उहाँलाई धेरै सहयोग गर्नुभएको छ है। उहाँलाई मैले एउटा धन्यवाद एउटा व्यक्त गर्ने एउटा समय मैले एउटा ठाउँ पाएको छुइनँ र आज उहाँलाई यो एल्बमलाई माथि धेरै सहयोग गर्नुभएको छ। उहाँले धेरै कुरामा मलाई सहयोग गर्नुभएको छ। अब सबै कुरो यहाँ भन्नु मिल्दैन है, र पनि अब उहाँले जति सहयोग गर्नुभएको छ आज मैले उहाँलाई यो च्यानल मार्फत धेरै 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 धन्यवाद टक्राउँदछु। र अब यही एल्बम यो भजन अमृतबाट तपाईँलाई यो भजन गीत तपाईँलाई स्थायी म तपाईँलाई एउटा दुईवटा चाहिँ तपाईँहरूलाई आफ्नो प्रस्तुतिमा राख्दछु। र यो भजन गीत जुन अब यहाँ प्रस्तुत गर्न गइरहेको छु, यस भजन गीतको रचनाकार हुनुहुन्छ हाम्रो आदरणीय वरिष्ठ गायक सङ्गीतकार पवन राई नामदुक। उहाँकै शब्द हो अनि रचना अनि सङ्गीत चाहिँ म आफैले गरेको अनि यो भजन गीत म आफैले गरेको अनि आफ्नै एल्बममा गाउने एउटा सौभाग्य मिलेको छ। र पवन हाम्रो आदरणीय गुरुजी हाम्रो पवन सरलाई यो च्यानल मार्फत उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु। उहाँले धेरै यो अब एल्बममा उहाँले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ। गीत आफ्नो प्रस्तुति राख्दछु। के मागौँ के मागौँ हे अन्तर्यामी तिमीलाई म के मागौँ, के मागौँ के मागौँ हे अन्तर्यामी तिमीलाई म के मागौँ। मैले मागे गलत होला, मैले मागे गलत होला, तिम्रै इच्छा बरु मागौँ। यो मैले अघि भनिहालेँ, यो भजन यो गीतको रचनाकार हुनुहुन्छ वरिष्ठ हाम्रो गायक है सङ्गीतकार आदरणीय पवन सर, पवन राई नामदुङको। ईश्वरको उपकारलाई पुजौँ, ईश्वरको उपकारलाई पुजौँ, भगवानको करुणालाई बुझौँ,
दर्शकवृन्द, अहिलेसम्म हामी सुनिरहेका छौँ वरिष्ठ गायक सङ्गीतकार धजियाका एकजना स्रष्टा भनौँ श्री सहदेव तामाङ। उहाँ आफै सङ्गीतकार, गीतकार अनि उहाँको आफ्नो भजन पनि हामीले सुन्ने मौका पायौँ र उहाँसँग आज हामीले जुन प्रकारले एउटा अन्तर्वार्ता गर्ने एउटा अवसर पाएका छौँ, यसको निम्ति हामी पनि, मैले पहिलेबाट भनिसकेको छु, हामी पनि एउटा गौरव पनि महसुस गरेका छौँ। हाम्रै क्षेत्रका एकजना वरिष्ठ प्रतिभा भनौँ, उहाँ त एकदमै स्थापित कलाकार, उहाँलाई आजको यो प्रस्तुतिमा हामी लिएका छौँ। र सर, अन्तमा तपाईँबाट हाम्रो जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ अनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, जुन नवोदित गायक कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँकोबाट एउटा शुभ सन्देश अन्तमा केही राखिदिनुहोस् न सर।
विशेष आउने हाम्रो जति पनि भाइ बहिनीहरू हुनुहुन्छ है, सङ्गीतप्रति जति पनि झुकाउ भएका हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, नयाँ सृजना भर्खर आउने नानीहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हो, अहिले यति साह्रो सजिलो छ म्युजिकमा है, ट्र्याकहरू तपाईँले आफ्नो आफ्नो मोबाइलमा पाइहाल्नुहुन्छ, गीतहरू तपाईँले आफ्नै मोबाइलबाट कुन चाहिँ मनपर्छ, कुन चाहिँ इच्छा लाग्छ, तपाईँले राम्रोसँगले तपाईँले सेलेक्सन गरेर गाउनु सक्नुहुन्छ। एकदम खुसी कुरो त्यो छ।
एकदम।
तर सबैभन्दा ठुलो चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो साथसाथमा अब मेरो एउटा एक्सपिरियन्सको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले म्युजिक क्लास चाहिँ तपाईँहरूले गरेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। म्युजिक क्लास गऱ्यो भने चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ग्रामेटिकल हो म्युजिक भन्ने कुरो चाहिँ, यो इन्डियन क्लासिकल है। त्यसले गर्दाखेरि त तपाईँहरूलाई एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा बेस हो। त्यसले गर्दाखेरि यो सिकेर गयो भने चाहिँ तपाईँहरूलाई कुनै पनि एउटा कम्पिटिसनमा जानुहोस् है, कुनै पनि एउटा ठुलो एउटा प्रोग्रामतिर जानुहोस्, तपाईँलाई कुनै पनि कुरोको असुविधा हुँदैन। त्यसले गर्दा त सबै कुरोको ज्ञान तपाईँले ताल सुर लयहरूको ज्ञान तपाईँले त्यहाँ धेरै पाउनुहुन्छ। त्यसले गर्दाखेरि म भन्छु आउने भाइ बहिनीहरूलाई, हो तपाईँले एकदमै राम्रो मिठो गाउनुहुन्छ, हामी सुनिरहेको छौँ, मिठो मिठो गाउनुहुन्छ, तर तपाईँहरूलाई कोही गएर तपाईँलाई अब तपाईँ एउटा ठुलो एउटा म्युजिक प्लेटफर्ममा गएपछि तपाईँहरूलाई त्यहाँनिर एउटा क्वेसन गर्छ, कुन चाहिँ तालमा भन्ने कुरो हुन्छ है, अनि कुन चाहिँ सुरमा छ, अनि तपाईँ कुन चाहिँ कर्डमा छ तपाईँ गाउनुहुन्छ, त्यति बेला त्यहाँ क्वेसन गरेको हुन्छ। त्यसले गर्दाखेरि यो सुर ताल लयको चाहिँ एकदमै तपाईँहरूले नलेज हुनुपर्छ, यस विषयमा तपाईँहरूलाई ज्ञान हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँमा छ ज्ञान, म भन्छु एकदमै मिठो मिठो गाउनेहरू आज हामी मोबाइलमा हामी पाइरहेको छौँ है, त्यसले सेलफोनमा हामीले पाइरहेको छौँ, देखिरहेको छु म पनि। त्यसले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई यही बिन्ती छ, तपाईँहरूले चाहिँ एकदमै यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई धेरै अघिसम्म बढेर जान सक्छ। हुन्छ है।
हजुर, धन्यवाद।
हजुर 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 हजुर
हाम्रो च्यानलमा पनि तपाईँले यति समय दिनुभयो अघि, अझै पनि तपाईँको गीतहरू सुन्न पाऊँ हामी है। तपाईँले अझै पनि हाम्रो युवाहरूलाई धेरै राम्रो गाइड गरेर जानुहुनेछ भन्ने हामीले आशा राखेको छौँ र तपाईँको सुस्वास्थ्यको पनि कामना गर्दै यो कार्यक्रमलाई हामी यहीँ अन्त गर्ने अनुमति चाहन्छौँ।
हजुर हजुर
धन्यवाद।
हुन्छ।